जस्तो यो जेन्जीहरू मिल्ने कुरा छ नि, एक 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 ढिक्का हुने कुरा, केही सुझाव दिनुहोस् जेन्जीहरूलाई।
भयो। जेन्जीहरूलाई अब म के सुझाव दिन चाहन्छु भने तपाईँहरू छुट्टा छुट्टै नगर्नुहोस्, नेतृत्वको लोभ नगर्नुहोस्। त्यही पुरानो नेतृत्वको लोभ गर्दाखेरि पो देश यतातिर गएको नि, होइन र? अब फेरि जेन्जीहरूले पनि म संयोजक हुन पाएन, म लिडिङ गर्न पाएन भनेर मुद्दालाई ओझेलमा नपार्नुहोस्। अहिले जो भए पनि तपाईँहरू एकजनालाई मान्नुहोस्। अब अर्को इम्पोर्टेन्ट, अब हरेक राजनीतिको संरचनामा जस्तै अमेरिकाको बाराक ओबामा राष्ट्रपति हुन चाहने हो भने अहिलेको दिनसम्म बाराक ओबामालाई चुन्थे। एउटा सानो अमेरिकाको बच्चालाई सोधेको थिएँ मैले, कहाँ टिकटकमा केमा सोधेको त तपाईँ भविष्यमा कसलाई के अरे राष्ट्रपति भएको देख्न चाहनुहुन्छ, बाराक ओबामा भनेर। आमाले के भन्यो थाहा छ? उहाँ हुन सक्दैन, उहाँ 2 कार्यकाल मात्र हो, उहाँ अब उहाँ हुन सक्दैन भन्यो भने ऊ स्याड भयो क्या। त्यो जस्तै अब हरेक संयन्त्रमा, हरेक पार्टीमा, नयाँ पार्टीमा, सबै माओवादी, काङ्ग्रेस, एमाले, नयाँ पार्टी सबैमा नियम पाबन्दी, दुईटा कार्यकालभन्दा गर्न नपाउने, हरेक पार्टीको अध्यक्ष पनि दुईटा कार्यकालसम्म गर्न नपाउने, सांसद पनि दुईटा कार्यकालसम्म गर्न नपाउने, उठ्न नपाउने, प्रधानमन्त्री पनि दुईटा कार्यकालसम्म, हरेक निकायमा दुईटा कार्यकालसम्म, त्यो पनि राम्रो गर्ने मान्छेलाई दुईटा कार्यकालसम्म गर्न पनि मेकानिजम गर्नुपर्छ।
दुई कार्यकालभन्दा नपाउने, नभए त एक कार्यकालमा आउट भइहाल्छ।
अनि त्यो भयो, त्यस्तो मेकानिजम बनाएपछि जेन्जी भाइ बहिनी हो, तपाईँहरू पदको लागि लोभ नगर्नुहोस्, तपाईँको पालो पनि आउँछ है। तपाईँहरू सबै एक ढिका हुनुहोस्। यत्रो तपाईँ साथीहरूको ज्यान गएको छ, मिरा छुट्टै नगर्नुहोस्, प्रवेश छुट्टै नगर्नुहोस्, यो दुईजना मैले राम्रो देख्छु है। सुदन छुट्टै नगर्नुहोस् होइन, सुदन जेन्जी नभए तापनि युवा वर्ग त पर्यो नि होइन, जे होस् फरक वर्गमा त पर्यो नि। तपाईँ सबै एक ढिका हुनुहोस्, तपाईँको यस्तो रुल बनाउनुहोस्। अनि अहिले जो एकजना साथी भयो भने अर्को तपाईँको पाला आउँछ। त्यो भएर तपाईँहरू आफ्नो पहिलो कुरा यो तिम्रो साथीहरूले ज्यान गुमाएको मुद्दालाई शिरमा राखेर अगाडि बढ्नुहोस्। अहिलेको अनि निरन्तरता, कन्सिस्टेन्सी is very important. हामी के हुन्छ भने एकचोटि उही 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 आवाज उठायो, त्यसपछि ब्रेक भयो, पुरा हुँदैन। अब निरन्तर सुशीला कार्कीको मन्त्रीमण्डललाई जेन्जी भाइ बहिनीहरूले तुरन्त त्यो हाम्रो योद्धा भाइ बहिनीको सकिन्छ भने उनीहरूको परिवार सहित लिएर उनीहरूको मुद्दालाई सुनवाई गर्नको लागि लागि पर्नुहोस्।